नेपाल हैजा विरुद्धको खोप उत्पादनका लागि प्रयासरत छ। सोही प्रयास स्वरूप नै अहिले तेस्रो चरणको परीक्षणमा सफलता प्राप्त भएको पनि छ। हैजा विरुद्ध उपचार गरिएन भने बिरामीको मृत्यु समेत हुने गर्दछ। नेपालमा अहिले पनि हैजाको महामारीको जोखिम उत्तिकै छ। यसै विषयलाई मध्यनजर गर्दै करिब 3 वर्ष पहिला नेपालले हैजा विरुद्धको खोपको क्लिनिकल ट्रायल सुरु गरेको थियो। नेपालले हाल अध्ययनका लागि हैजा विरुद्धको युविकोल खोपको अध्ययन गरिरहेको छ। अहिले उक्त खोपको आवश्यक नठानिएका तत्व हटाएर नयाँ खोप युविकोल एस उत्पादन गरिएको छ। दुई चरण सफल परीक्षण गरी तेस्रो चरणको खोपको परीक्षण गरिरहेको नेपालले हैजा खोपमा रहेका केही तत्व निकालेर खोपको प्रभावकारितामा गरिरहेको अध्ययन तथा परीक्षणमा सफलता हासिल गरेको छ। आम भाषामा भन्दा नेपालले पहिला नै बनेको खोपमा अनावश्यक तत्व निकाल्दा हैजा विरुद्धको खोपले पहिला जस्तै गरी काम गरेको वा खोप प्रभावकारी देखिएको हो।
त्यसले कतिको रोग विरुद्ध लड्ने क्षमता विकास गर्यो भनेर त्यस्तो जाँच गर्ने चाहिँ फेरि हाम्रो नेपालमा उपलब्ध छैन। अब त्यस्तो जाँच चाहिँ हामीले कोरियामा गरायौँ होइन। त्यो सबै गरिसकेपछि यसको रिपोर्ट भने रिजल्ट भनेको चाहिँ त्यसले चाहिँ राम्रो काम गर्छ भनेको पहिलाको भइराखेको खोपका केही कम्पोनेन्टहरू झिकेर र बनाउने तरिका सजिलो पार्दा पनि त्यसले रोग विरुद्ध लड्ने क्षमता चाहिँ जस्ता तस्तै लाग्ने रहेछ भन्ने चाहिँ प्रमाणित भयो।
खोप परीक्षण बीपी स्वास्थ्य प्रतिष्ठान सहित धुलीखेल अस्पताल, कान्तिबाल अस्पताल र नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा गरिएको थियो। अध्ययनका क्रममा सफलता पाएको युविकोल खोपले विश्व स्वास्थ्य संगठनबाट प्री क्वालिफाइड प्राप्त गरी अनुमति समेत पाएको छ। यसरी नेपालले पहिला नै बनेको कोरेला अर्थात् हैजा विरुद्धको अहिले प्रयोगमा आएको खोपको तुलनामा अहिलेको खोपको लागत मूल्य समेत सस्तो पर्ने भएकाले हाम्रो जस्तो गरिब मुलुकका लागि समेत फाइदा पुगेको छ। तर नेपालमा यस्ता अनुसन्धान निकै कम गरिने प्रवृत्ति छ।
हाम्रो राज्य अलि ऊ छ, राज्य इकोनोमिक हामीसँग त्यस्तो बलियो छैन, त्यो भएपछि राज्यले धेरै लगानी गर्न सक्दैन होइन। अब प्रक्रियाहरू पनि प्रक्रियै नहुनुभन्दा त हाम्रो देशमा प्रक्रिया छ। जस्तै उदाहरणको लागि तपाईँको स्वास्थ्य अनुसन्धान परिषद छ, औषधि व्यवस्था विभाग छ, राज्यले कानुन बनाएको छ होइन, तपाईँ इन्स्टिच्युटहरू छन्, त्यो हिसाबले त छन्। तर अरू देशमा जस्तो प्रक्रिया एकदम फास्ट फास्ट चाहिँ हुँदैन, अलि झन्झटिलो इन the sense कि टाइम कन्ज्युमिङ छ।
यस्तै तेस्रो चरणको हैजा विरुद्धको खोप अध्ययन तथा परीक्षणको काम गरेको नेपालले हैजा विरुद्धको खोपमा गरेको अध्ययनमा सफलता पाउनुले अध्ययन अनुसन्धान क्षेत्रमा एक आयाम थप गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।